Sangye chodan sogye chonam la janju bardu dane gyasun je da ge jinso gebe sonam jindo la penje sangye ndum barai sho. Semjen tamjen dewa dan debe gyudan tenpa gyuje dunga dan dunga gi gyudan raba gyuje dunga mebe dewa damba dan mindawa gyuje. Nyirin chadan nyidan rabe tanyam tsemen pala semrabdu nebar gyuenshi. Omi chuji inji podang nandu sum sangye kunji ngo nyi rangsem chugu ngo sun den zaba tsawe lame shala sowa de. Ngagya zugen benchen bima la lar yang sipa songwe tsuden ji nyingbo tenpa pela dadrawa pema nurbu shala sowa de. Ganda chochu tongki ji tenan deshe loma gyuwa gansu da tendir tenpe choki charpe gi. Sembar deba tata dirshe she nama arya damba laye gedan ludan nöchen ge drupum dada mi kenam da. Dhawa kunje daje ji zambar tamche da ge du da ge choden do semchen namge samba dan loye ji da ji da. Che chong temo te ba yi choki kholo korndo so. हो लासो टासी दिलेक सबैजनालाई। अब आज तपाईँ हामी सबै हाम्रो 3 महिनाको भने न बाबुको नानी थियो, 3 महिनाको नानीको चाहिँ अब के भन्छ दुःखद घटना भनौँ न, उहाँ बित्नुभएको रहेछ। अनि आज चाहिँ अब 21 तिथि हुनु त अब प्रायः मान्छेहरूले नबुझेर होला बच्चाहरूको यस्तो पूजाहरू गर्दैन, तर तपाईँहरूले बुझेर राम्रोसँग गरिदिनु भयो, त्यो धेरै ठुलो कुरा हो है। किन भन्दा अब सबै प्राणीहरू जो पनि अब हुनु त आफ्नो आफ्नो आयु लिएर आएको हुन्छ, कति बाँच्ने भन्ने कुरा होइन, त्यो कर्ममा पनि भर पर्ने कुरा हुन्छ त्यसमा, र आफ्नो आयु लिएर आएको हुन्छ। अब हाम्रो पनि अब अलिकति आयु लिएको थियो र त अहिलेसम्म हामी जीवित छु होइन। त्यही कारण यो जन्मिनु, अब बुढाबुढी हुनु, रोग लाग्नु, मर्नु भनेको चाहिँ सबैले भोग्नुपर्ने कुरा हो, ढिलो चाँडो। योबाट कोही पनि छुटकारा छैन है, हामी सबैले भोग्नुपर्छ, कोही पनि छुटकारा छैन। तपाईँको सम्पत्तिले पनि रोक्न सक्दैन, पैसाले पनि रोक्न सक्दैन, शक्तिले पनि रोक्न सक्दैन। त्यसकारण अब उसको आफ्नै कर्म थियो होला सायद होइन, अब उहाँको दुःख निधन भयो भनौँ न, तर तपाईँहरूले उसको लागि अब जति पनि गर्नुभएको छ त्यो धेरै राम्रो कुरा हो। किन भन्दा जो प्राणी पनि मानिस भए पनि जो भए पनि प्राण गइसकेपछि फेरि उसको यात्रा हुन्छ, एउटा यात्रा, त्यो चित्तको यात्रा हुन्छ है, 49 दिनको यात्रा हुन्छ चित्तको यात्रा। अनि त्यो चित्तको यात्रा 49 दिनको यात्रा तय गरिसकेपछि अनि फेरि उसले जुनी लिने हो। अनि र हामीले उसको लागि गरिदिएको पुण्यहरू, यो मार्गदर्शनहरू, यो के भन्छ घेवा पुण्य कार्यहरू, यो पुण्यहरूले चाहिँ अनि उसलाई चाहिँ एकदम राम्रो ठाउँमा पुर्याउने सहयोग गर्छ यसले हो। त्यसकारण चाहिँ अब हामी सुरुमा त अब हामी मानिस भएर जन्मेको त्यो ठुलो कुरा हो। किन भन्दाखेरि अब यो संसारमा हामी आफ्नै आँखाले देखिरहेको छ नि त, कति प्रकारको प्राणीहरू छ होइन। कोही चार खुट्टा टेकेर हिँड्ने, कोही पखेटा भएर उडेर हिँड्ने होइन, कोही चाहिँ अब केही समय मात्रै जीवित रहेर मान्छेले खाइदिने होइन। त्यस्तो अब हामी आफ्नै आँखाले दिएको छ नि, त्यो सबै तिनीहरू पनि प्राणी हो। तर उनीहरूले पहिला जुनीमा नराम्रो कर्म गरेको थियो त अहिले पशु भएर जन्मियो होइन। अब हामी चाहिँ अलि राम्रो कर्म गरेको कारणले चाहिँ मानिस भएर जन्मियो। अब मानिसभित्र पनि अब फेरि आफ्नो आफ्नो कर्म गर्ने तरिकाहरू भयो, मानिसको पनि अब आफ्नो आफ्नो दुःख सुख होइन। अब राम्रो कर्मले मानिस भएर त जन्मियो, तर जीवन कस्तो तरिकाले बितिरहेको छ भन्दाखेरि त्यो पनि आफ्नै कर्ममा भर पर्ने कुरा हो। तपाईँको जुन अवस्था छ त्यो मलाई छैन है, मेरो दुःख फरक छ, तपाईँको दुःख फरक छ। कसैले एकदमै बढी दुःख होला, कसलाई अलिक कम होला, तर दुःख सबैलाई छ। बुद्धले भन्नुभएको जस्तो आकाशले नछाएको ठाउँ छैन, जहाँ जहाँ आकाशले छाएको छ त्यहाँ त्यहाँ प्राणीहरूले छाएको छ अरे। जहाँ जहाँ प्राणीहरूले छाएको छ त्यहाँ कर्म र के हो क्लेशले छाएको छ। र जहाँ जहाँ कर्म र क्लेशले छाएको छ, जहाँ जहाँ कर्म र क्लेशले व्याप्त छ, त्यहाँ चाहिँ दुःखले व्याप्त छ। हामी सबैलाई दुःख छ, त्यो हामीले चिन्नुपर्छ है। अब मानिस भएर त जन्मियो, अब अलिकति हामी के बौद्धिक कुरामा अल्झिरहेको हुन्छ है, अलिकति खुसी रमाइलो गर्नमा, नाचगान, अलिकति पैसा कमाएर चाहिँ मिठो मिठो खानेकुरा खान पायो भने, राम्रो राम्रो लाउन पायो भने, यसो घुम्न पायो भने, अलिकति होइन जग्गा जमिन गाडीहरू किन्न पायो भने त खुसी यसमै रहेछ सोच्छ नि त हामी। त्यो हाम्रो गलत हो नि त, त्यो त क्षणिकको हो, बौद्धिक कुराबाट खुसी कहिले पनि पाउँदैन। मिलारेपा गुरुले भन्नुभएको छ नि के अरे, छुकबो नामला योदुक हिन, उल्बो नामला मेदुक हिन, योमे निका दुङ्गल हिन, धम्से डुब्न के दाङ जल भन्नुभएको छ मिलारेपाले। धनीहरू भएर दुखी छ अरे, गरिबहरू नभएर दुखी छ अरे। आखिर हुनु र नहुनु दुवै दुःख हो अरे। र हामी सद्धर्ममा लाग्यो भने चाहिँ सुखसँग हाम्रो भेट हुन्छ भन्नुभएको छ नि त।
त्यसकारण अब पहिलो चाहिँ हामीले के गर्नु पर्यो, हामी बुद्धलाई चिन्नु पर्यो। सुरुमा त आफू को हो भन्ने कुरा चिन्नु पर्यो। अब यसो हेर्दाखेरि आफ्नो रूप रङ सबै हेर्दा थाहा हुन्छ नि त, हामी त मानिस भएर जन्मेको रहेछ। अनि त्यो जुनी त त्यत्तिकै आएको होइन होला, यो पक्कै पनि कर्मको फल हो होइन। ओहो, पहिला जुनीमा मैले राम्रो कर्म गरेको रहेछु, कमसेकम म त्यो कुकुर जस्तो भएर त जन्मेको छैन रहेछ, त्यो कुखुरा भएर त जन्मेको छैन रहेछ, म त मानिस भएर जन्मेछु, यो त मैले राम्रो कर्म गरेको फल हो पक्कै पनि भन्ने हुन्छ नि त। त्यो आफैले गरेर ओहो अब त यस्तो राम्रो जुनी लागेको पाएको बेलामा पनि मैले चाहिँ व्यर्थमा नराम्रो कर्म गरेर खेर फाल्यो भने चाहिँ यो जतिको चाहिँ खत्तम, यो जतिको घाटा चाहिँ केही पनि हुँदैन भनेर सोचेर अब चाहिँ म केही राम्रो कर्म गर्छु, पाप कर्म त्याग्छु भनेर चाहिँ लागि पर्नु पर्यो। र यो जीवन पाउनु त पायो, यो पनि त अनित्य हो, कतिसम्म हामीसँग हुन्छ भन्ने कुरो थाहा छैन नि त होइन। हो, यो संसारमा के भन्छ, बाँच्ने आधारहरू कम छ अरे, मर्ने कारणहरू धेरै छ। अब हामी बाँच्ने आधार भनेको के हो? खानेकुरा हो, लुगा कपडा हो, औषधि हो, हामीलाई बचाउने भनेको। अब कहिलेकाहीँ यही कुराहरूबाट पनि हामी मृत्यु हुनुपर्छ है। अब सानो बच्चाहरू कपडा हामीले चिसो भयो भने कपडाले छोपेर राख्दाखेरि त्यो कपडाले निसासिएर मर्छ होइन। कहिलेकाहीँ हामी औषधि अब सन्चो हुन्छ कि भनेर धेरै खाइदिन्छ, त्यो अत्याधिक औषधि बढी प्रयोग अथवा औषधिको दुरुपयोग उल्टा हुन्छ नि। कहिलेकाहीँ औषधि मिस्टेक भएर पनि हामी मर्छ। कहिलेकाहीँ खानेकुरा मिठो भयो भने बेसरी खाएर त्यो खानेकुराद्वारा पनि हामी मर्छ। अनि मृत्युको कारण धेरै छ, हामीलाई बाँच्ने आधार एकदम कम छ होइन। अब हिँड्दा हिँड्दै लडेर लडेर ठोकेर मर्छ, दुर्घटना हुन्छ। अब अझै कति प्रकोपहरू, प्राकृतिक प्रकोपहरू आयो, कोरोना आयो होइन, महामारी आयो, त्यसै गरेर भूकम्प आयो, हामी आफैले देखेको कुरा हो होइन। अहिले छ भोलि छैन, जीवन भनेको अनित्य छ। अब सबैले मर्नुपर्छ भन्ने कुरा सबैले थाहा छ, ए मर्नुपर्छ। तर हामी के सोच्छ, मर्नु त पर्छ तर भोलि नै त मर्दैन होला हो भनेर हामी त्यसरी हिँडिरहेको हुन्छ नि त। भोलि नै मर्दैन भनेर कसले ग्यारेन्टी दिन सक्छ त होइन। त्यसरी हाम्रो जीवन भनेको चाहिँ एउटा सासको भरमा अड्किरहेको छ। त्यसकारण मानवको जुनी त लियो पहिला जुनीको राम्रो कर्मले, राम्रो पुण्यले। अब हाम्रो बुद्धहरूले शास्त्रमा भनेको अनुसार यो संसारमा धेरै प्राणीहरू छ अरे है। अनि छल्लोको व्याख्याहरू गर्दाखेरि अब जस्तै प्रेत के भन्छ, नर्कलोकमा जन्मिनेहरू यो पृथ्वीमा कति माटो छ हो, त्यो अनुसार चाहिँ नर्कलोकमा जन्म हुन्छ अरे। त्यो मध्ये प्रेतलोकमा जन्म लिनेहरू अब जस्तै समुद्र किनाराको बालुवा हुन्छ त्यो सर प्राणीहरूले चाहिँ प्रेतलोकमा जन्म हुन्छ अरे। त्यो मध्ये मनुष्यलोकमा जन्म हुने भनेको चाहिँ के हो, नङमाथिको माटो जति अरे कि। तपाईँले यो माटो यस्तो गरेर नङले निकाल्नु त कति बस्छ त नङमाथि, त्यतिले मात्रै चाहिँ मानिसको जुनी पाउँछ अरे। भनेपछि हामी त त्यो नङमाथिको माटो जति मात्रै हो नि त। पहिला जुनीमा धेरै पुण्य गरेर पाएको यो जुनी त्यतिकै पाएको होइन नि त। अब यस्तो जुनी पाएर पनि व्यर्थमा यसलाई खेर फालेर नचाहिँदो भौतिक कुरामा अल्झिने, पापको कर्महरू गर्ने होइन, आफ्नो स्वार्थको लागि अलिकति केही रमाइलोको लागि चाहिँ अलिकति होइन, केही खुसीको लागि चाहिँ भोज बनेको छ, मासु खाएछ, प्राणीको हिंसा गरेको छ, काटेको छ, हो त्यो गर्दाखेरि पनि त्यो पापले चाहिँ हाम्रो जीवनमा दुःख आउने हो। हुन त बुद्धले मार्गदर्शन गर्नुभएको छ नि, कुनै प्रकारको पाप नगर्नु भन्नुभएको छ नि त। अब पापको व्याख्या गर्नु पर्दाखेरि अब हामी मानिसले मूल गर्ने पापहरू चाहिँ 10 प्रकारको पापहरू हुन्छ है। शरीरले गर्ने के हो, सोक्चोय कु मिछाङचोय भन्छ। सोक्चोय भनेको चाहिँ अरूको प्राण लिनु, कुनै पनि प्राणीको चाहिँ प्राण नलिनु भन्छ। प्राण सबैको प्यारो हुन्छ, चाहे त्यो मानिस होस्, चाहे त्यो किरा होस्, चाहे त्यो कुखुरा होस्, बाख्रा होस्, जे भए पनि प्राण सबैको प्यारो हुन्छ। तपाईँको घरमा आएर कोही मान्छेले तपाईँलाई मार्न आयो भने बरु मलाई नमार्नु, मेरो यो जति पनि सम्पत्ति छ सबै लगेर जाऊ भन्छ नि त। आफूलाई त प्राण प्यारो रहेछ नि त, सबैभन्दा प्यारो। अब प्राणै गयो भने तपाईँको जति पनि सम्पत्ति भयो भने कामै लाग्दैन त्यो। त्यही कारण सबैको लागि प्यारो भनेको प्राण हो। त्यो प्राण लियो भने त्यो जतिको ठुलो पाप चाहिँ हुँदैन भन्छ कि। त्यही कारण कुनै प्राणीको कुनै प्राणीको चाहिँ प्राण नलिनु भन्छ। अब हामी के गर्छ, जे पनि काट्दिने, के मच्छर आए पनि मारिदिने, ओ झिङ्गा फट्याङ्ग्रा देख्यो भने मारिदिने, ओ झुम्रा लिखा देख्यो भने मारिदिने, त्यो सबै पाप हो नि त। त्यसको कर्मको फल त हामीले निश्चित भोग्नुपर्छ नि त। जस्तो जुम्राहरू मार्छ नि, यसो नङको बिचमा च्यापेर मार्छ नि त। हो त्यो पापले चाहिँ पछि हामी नर्कमा के हुन्छ, दुईवटा पहाडको बिचमा हामी यसरी थिचेर यसो किचिक किचिक भएर मर्नुपर्छ भन्छ। जे रोपेको छ त्यो फल्छ नि होइन। तपाईँले के खोर्सानी रोपेर त मकै त फल्दैन होला। कर्मको फल भनेको त्यस्तो हो नि, आफूले जे कर्म गर्छ त्यही फर्केर आउने हो। त्यसकारण अब बुद्धले कुनै प्राणीको प्राण नलिऊ भन्ने कारण त्यो हो। प्राण लियो भने के हुन्छ भन्दाखेरि आफ्नो आयु छोटो हुन्छ। कतै मानिस भएर जन्मिए पनि के हुन्छ, रोगी हुन्छ अरे, एकदम रोगी, जिन्दगीभरि रोगै रोग हुन्छ नि। कोही मान्छे सुगर पनि, प्रेसर पनि, सबै रोग के, फेरि एउटा निको भयो फेरि अर्को रोग होइन।
ओ यहाँ अपरेसन गरेको भन्छ, यहाँ अपरेसन गरेको भन्छ, यहाँ टाँका लागेको भन्छ, देखियो होला नि मान्छेले होइन। कोही मान्छे एउटा सिटामल नखाएर पनि अब 100 वर्ष बाँच्ने पनि छ नि त। त्यो सबै कर्मको फल हो नि त। त्यही कारण चाहिँ कुनै पनि प्राणीको प्राण नलिनु भन्छ। र विशेष गरेर हामीले के हो, कुनै पनि अब कसैको नाममा हामीले गर्छ नि, प्राण लिन्छ नि त। जस्तै अब के भन्छ, छेवारको नामहरू लिएर त्यसै बर्थडे भनेको छ होइन, उसको चाहिँ के के बिहा भोज भनेको छ, त्यसरी चाहिँ हामीले चाहिँ अब असङ्ख्य प्राणीहरू मार्छ नि त होइन। भोज भनेर चाहिँ अब हामीले माऱ्यो भने चाहिँ कसको नाममा मारेको त्यो मान्छेले चाहिँ सबै पापको भागीदार हुन्छ कि। त्यसकारण चाहिँ यो कर्महरू चाहिँ त्याग्नुपर्छ। किन भन्दा यो कर्मले चाहिँ हाम्रो आयु छोटो बनाउँछ। अब आयु छोटो भएपछि हामी मर्ने कारण के हुन्छ? तिनवटा हुन्छ है। एउटा आयु सकेर मर्छ, एउटा पुण्य सकेर मर्छ, एउटा कर्मले मर्छ। त्यसकारण आयु चाहिँ अब यसो हेर्दाखेरि चाहिँ अब अरूको प्राण लिँदाखेरि खुब रमाइलो गरेको जस्तो देख्छ, तर घाटा त आफूलाई रहेछ नि त। आफ्नो आयु घटाउँदैछ नि त हामीले त, आफ्नो आयु घटाउँदैछ नि त अरूको प्राण लिएर, आफूले रोगी बनाउँदैछ नि त त्यो पापले। हो, त्यसकारण यो कुराहरू चाहिँ एकदम हामीले सचेत हुनुपर्छ। जसले जति सक्छ पाप कर्म चाहिँ त्याग्नु पऱ्यो। त्याग्दै गयो भने हाम्रो जीवनमा सुख शान्ति राम्रो हुने हो, आयु लामो निरोगी दीर्घायु हुने हो। आयु नसक्यो भने जे गर्दा पनि मर्दैन त्यो मान्छे। पहिला बुद्धको समयमा एउटा राजाको छोरा चाहिँ उसलाई धेरै दुःख भएर आत्महत्या गर्नुको लागि आगोमा हाम फाल्छ, आगोमा पनि मर्दैन ऊ, खोलामा हाम फाल्छ, खोलाले पनि बगाएर लाँदैन उसलाई होइन। 10-15 तला गरबाट हाम फाल्छ, केही पनि हुँदैन। जे गर्दा पनि नमरेपछि पछि बुद्धको ठाउँमा पुगेर बुद्धले के भन्नुभयो, हो पहिला जुनीमा तिमीले यसरी अरूको प्राण बचाएको थियो, हो त्यसको कारण तिम्रो आयु लामो छ भनेर भनेको हुन्छ नि त। त्यो आयु भयो भने केही हुँदैन। अब आयु सक्यो भने अब हामी आफूले देखेको कोही पेटमै मरेर जान्छ, कोही जन्मेर चाहिँ अब 1-2 महिनामै मर्छ, कोही जन्मेको 4-5 वर्ष त्यस्तोमा मरेर जान्छ, हुन्छ नि। अनेक मरणहरू हामीले देख्छ नि त। कोही अब जिन्दगीभरि पसिना बगाएर विदेशमा पैसा कमाएर हो, जग्गा जमिन जोटेर टक्कै घर तयार हुन्छ, मान्छे मऱ्यो। त्यस्तो त्यो सबै के हो, कर्मको फल हो। अब हामी बुद्धिस्टहरूले बुद्धको कुरा मान्नेहरूले चाहिँ, बुद्धलाई मान्नेहरूले चाहिँ कर्मको फललाई मान्नुपर्छ। सबभन्दा ठुलो कर्मको फल हो, जे गर्छ त्यसको फल हामीले निश्चित भोग्नुपर्छ। बुद्ध स्वयंले भन्नुभएको छ, के भन्छ, लुजिन नामगे ले नाम्ने कलबर ग्यायाङ छु मिसा छोक्सिङ दुईला बाबा न ढेपु निदु मेम्बर गिर भन्नुभएको छ। प्राणीहरूको कर्म चाहिँ हजारौँ कल्पसम्म पनि, सयौँ कल्पसम्म पनि कहिले पनि खेर जाँदैन र कि। छु मिसा छोक्सिङ दुईला बाबा जब समय आइपुग्छ त्यो कर्मको फल हामीले निश्चित भोग्नुपर्छ नि। त्यो कर्मको फल भोग्नुबाट कसैले पनि रोक्न सक्दैन, निश्चित भोग्नुपर्छ है। त्यसकारण चाहिँ हामीले कर्मको फलको नियम चाहिँ पालना गर्नुपर्यो, एकदम सचेत हुनुपर्यो। हो यसो हेर्दा मैले पापहरू गर्नु भएन होइन, अरूको प्राण लिनु भएन, कसैको नाममा लिएर चाहिँ अब जस्तै बालबच्चाको नाममा अब बोझ भन्ने खालको हुन्छ नि, हो छेवार भन्ने खालको, त्यहाँ गएर कोही अब मृतकको नाममा चाहिँ अब गाउँलेलाई चाहिँ राँगा कुखुराहरू काटेर खुवाउने, त्यो ठुलो पाप हो नि। त्यो पाप सबै त्यो कसको नाममा गरेको त्यसलाई बढी पाउने भयो त। त्यसकारण यो कर्महरूबाट चाहिँ हामी एकदम सचेत हुनुपर्छ। हो त्यसकारण चाहिँ अनि बुद्धले भन्नुभएको यो 10वटा अकुशल कर्महरू नगर्नु भन्नुभएको कारण त्यो हो है। अरूको प्राण लियो भने आफैले घाटा रहेछ नि त। यो जुनीमा पनि आयु छोटो, रोगी होइन, हो त्यस्तो हुन्छ। त्यहाँ त्यसपछि चोरी नगर्नु भन्नुभएको छ। चोरी गऱ्यो भने के हुन्छ, गरिब भएर जन्मिन्छ अरे हामी। कर्मको ऋण भनेको हामीले निश्चित रूपमा भोग्नुपर्छ ढिलो चाँडो। चोरी गऱ्यो भने हामी गरिब भएर जन्मिन्छ। यदि हामीलाई अलिकति धन प्राप्त भयो भने कहीँ न कहीँबाट चुहेर अरूको हातमा लगेर जाने अनि फिर्ता नआउने, त्यो सबै के हो, पहिला जुनीमा चाहिँ हामीले अरूको धन सम्पत्तिमा के हो लोभ लालच गरेर चोरी गर्ने होइन, अरूलाई चाहिँ फकाएर चाहिँ लुट्ने, त्यो गरेको फल हो कि। अनि मिसाङचुए भनेको चाहिँ अब काम मिथ्याचार भन्छ नि, अब श्रीमान श्रीमतीहरू हुन्छ नि, आफ्नो श्रीमती हुँदा हुँदा अरूसँग लाग्ने, अरू अब श्रीमान पनि अरूसँग लाग्ने, श्रीमती पनि अरूसँग लाग्ने हुन्छ नि धेरै घटनाहरू। त्यसले चाहिँ त्यो पनि ठुलो पाप हो, किनभने घर परिवारमा अशान्ति आउँछ नि त, धेरै ठुलो अशान्ति आउँछ। त्यही कारण यो तिनवटा पाप चाहिँ शरीरले गर्ने पाप हो। अनि मिसाङ चाहिँ जुन, अनि त्यसपछि हामीले वचनले गर्ने पापहरू हुन्छ। जुन ठाउँमा चिकचुप खेल भन्छ है, झुट बोल्नु, त्यो पनि पाप हो। झुट बोल्नु हामीले सानो कुरामा पनि बोल्नु हुँदैन के, कहिलेकाहीँ भन्छ नि ए के हुँदैन बोल्दै बोल्दै भने त्यसरी पनि हेलचेक्राइ गर्नु हुँदैन चाहिँ। झुट बोल्यो भने हाम्रो वचनमा के हो, शक्ति हुँदैन, हामीले बोलेको कुरा अरूले नपत्याउने हुन्छ अरे कि। झुट बोल्यो भने अब हामीले यसो हेऱ्यो भने सधैँ झुट बोल्ने मान्छे त मान्छेले भनेको कुरा कसले पनि विश्वास गर्दैन नि त। सधैँ झुट बोल्ने मान्छेले मलाई समस्या पऱ्यो अलिकति पैसा ऋण देऊ न भने मान्छेले दिन्छ त? ए फटायो झुट बोल्नु नदियो, यो दिँदैन भन्छ त। यो जुनीमा पनि घाटा रहेछ, अर्को जुनीमा पनि त्यस्तै खालको चाहिँ अब दुःखहरू भोग्नुपर्छ जुन। अनि ठामा भनेको चाहिँ चुक्ली गर्ने, यताको कुरा उता पुऱ्याउने, उताको कुरा यता पुऱ्याउने, मिलेको मान्छेहरू फुटाइदिने हुन्छ नि, नभनेको कुरा भन्यो भनिदिने होइन, त्यस्तोहरू धेरै हुन्छ नि त। अनि अशान्ति बनाइदिने त्यत्तिकै बिचमा आएर त्यसलाई चुग्ली गर्नु, त्यो पनि नराम्रो हो। त्यो भयो भने त्यो मान्छेको साथी कोही पनि हुँदैन, त्यो मान्छेको जीवनमा पनि त्यस्तै अशान्तिहरू आउँछ जुन ठाउँमा। अनि छिकचुप भनेको चाहिँ अरूको मनमा घोच्ने खालको नराम्रो शब्दहरू बोल्नु, बोल्दाखेरि हामी नम्र भएर बोल्नुपर्छ भन्छ नि त। शब्दमा हतियार त हुँदैन, तर अरूको मन चाहिँ छिया छिया बनाइदिन्छ अरे कि। त्यही कारण शब्दमा पनि एकदम होस पुऱ्याएर बोल्नु है जुन ठाउँमा छ। अनि ङाख्याल भनेको चाहिँ अब हामीले कामै नभएको बेफाइदाको कुराहरू गर्छ नि, फलानु यस्तो भएछ, फलानु डिस्को यस्तो भएछ, त्यहाँ यस्तो उहाँ न्युजहरू खालि हुन्छ नि, चिया गफ भन्यो, चिया खान गयो, खालि नचाहिँदो कुरा मात्रै गरेर समय बर्बाद गर्यो भने त्यो पनि पाप हो रे। यो चाहिँ हामी वचनले गर्ने पापहरू भयो है। बोलीबाट पाप भनेको हामीले यो शरीरले गरेर मात्रै हुँदैन, मनबाट पनि पाप हुन्छ, शरीरबाट पनि पाप हुन्छ, बोली वचनबाट पनि पाप हुन्छ। यो वचनले गर्ने चारवटा पाप भयो। त्यसपछि मनले गर्ने तिनवटा पाप हुन्छ अरे। नाप्सेम नेसेम लोक्ता भन्छ। नाप्सेम भनेको चाहिँ अब अरूको सम्पत्ति देखेर एकदमै डाहा लाग्छ नि, जस्तो अरूको छोराछोरी राम्रो भयो, पढाइ राम्रो भयो, फर्स्ट फर्स्ट आउने होइन, जस्तो अरूको बच्चाले बालबच्चाले पैसा कमायो, अरू मान्छेले राम्रो सम्पत्ति कमायो भन्दा हामी खुसी भएर हो बिचरा राम्रो गरेछ, राम्रो होस् भनेर प्रार्थना गर्नुपर्छ नि त। त्यो नगरिकन मनमा एकदमै ईर्ष्या डाहा गर्ने कि, त्यो गऱ्यो भने पाप हो रे। अनि नेसेम भनेको चाहिँ अरूलाई हानि नोक्सान पुऱ्याउने सोच, पख त्यसलाई त म ठिक पार्छु भन्ने खालको, पख त्यसलाई म यस्तो गर्छु, मलाई यस्तो दुःख दिने होइन भनेर अरूलाई हानि नोक्सान पुऱ्याउने सोच, त्यो पनि पाप हो रे। लोक्ता भनेको चाहिँ विश्वास नगर्ने, ए कसले देखेको छ र होइन, बुद्ध भने कसले देखेको छ, धर्म कसले देखेको छ, ए के हुँदैन, एक जुनी हो, जे गरे नि हुन्छ भन्ने टाइपको सोच लिएर हिँड्छ नि कोही मान्छे। बाँचिन्जेल त अनि रमाइलो गर्नुपर्छ भनेर त्यसो सोचेर हिँड्ने, तर कर्मको हिसाब त हुन्छ, ढिलो चाँडो हो, त्यो त्यस्तो हिसाबले पनि हिँड्यो भने त्यो पनि पाप हो रे। त्यही कारण यो 10वटा पाप चाहिँ नगर्नु हो भन्ने कारण त्यो हो है। त्यस कारण बुद्धले पनि देखाएको बाटो त्यही हो नि। बुद्धसँग के को कमी थियो त होइन? राजाको छोरा हो बुद्ध, उसँग सम्पत्ति प्रशस्त थियो, घर थियो, श्रीमती, नोकर होइन, सेनापति, के थिएन बुद्धसँग। तर उहाँले सबै त्यागेर जानुभयो नि त। अहिले आएर विश्वमै एउटा मान्ने हुन्छ नि, शान्तिको अग्रदूत हो, विश्वमा शान्तिको अग्रदूत भन्ने बुद्धलाई मान्छ नि। किन भन्दाखेरि बुद्धले चाहिँ यो संसारको दुःखलाई चिन्नुभयो नि त। उहाँले दरबारमा हुँदा नै उहाँ चाहिँ अनि घुम्दै जाँदाखेरि कोही मान्छे बिरामी भएको, कोही मान्छे बुढाबुढी भएको, कोही मान्छे मरेको हो, त्यो देखेपछि ओहो यो संसारमा आखिर दुःख रहेछ, जति बौद्धिक कुरा भए पनि त्यो सुख छैन रहेछ, क्षणिक रहेछ होइन, मर्नुपर्ने रहेछ, बुढाबुढी हुनुपर्ने रहेछ, रोग लाग्नुपर्ने रहेछ, सबै दुःखै दुःख रहेछ। त्यो माथि के हो, नचाहेको कुरा जीवनमा आउँदो रहेछ, चाहेको कुरा पुरा नहुने रहेछ, आफ्नो सबैभन्दा प्रिय मान्छेहरूसँग छुटिनु पर्ने होइन। दुःखहरूमध्ये सबैभन्दा भयानक दुःख भने चाहिँ मरण हो नि त। मरण भनेको सबभन्दा डरलाग्दो दुःख हो नि त। सबै छोडेर मर्ने मान्छेले पनि सबै आफन्त, नातागोता, बुवा आमा, जिन्दगीभरि कमाएको सम्पत्तिदेखि लिएर सबै छोडेर जानु पर्यो। र बाँकी रहेको परिवारहरू पनि कति पीडा हुन्छ नि त। कोही कोही त अब एकदमै त्यो पीडाले सहन नसकेर आत्महत्या गरेर पनि मर्छ। हो, हुन त यो माया भनेको त्यस्तो रहेछ नि त। माया जति भयो पीडा त्यति नै हुन्छ होइन। अब समय आएपछि त हामीले जस्तो पनि स्वीकार्न सक्नुपर्छ। ओ त्यो खालि के माया माया भनेर त्यो अट्याचमेन्ट आसक्त मात्रै भएर पनि हुँदैन। अब हुन्जेल सँगै हुन्जेल ठिक छ, आफ्नो कर्तव्य पुरा गर्नु पऱ्यो, एकअर्काले जिम्मेवार हुन्छ, परिवारको जिम्मेवार जे हुन्छ पुरा गर्नु पऱ्यो। तर कतै अब कर्म नै त्यस्तो पऱ्यो, अब छुटिनु पऱ्यो, मरेर गयो भने त त्यति पीडा गरेर पनि काम छ, किन आखिर त्यो ढिलो चाँडो हुनु नै हो सबै। बुद्धले भनेको छ नि मिलनको अन्त्य बिछोडमा हुन्छ भनेको छ नि त होइन। मिलनको अन्त्य बिछोडमा हुन्छ, सबैजना छुट्नुपर्छ एक दिन। हामी भनेको केही समयको लागि पाहुना भएर यहाँ जम्मा भएको मात्र हो। आज तपाईँहरू यहाँ एउटा पुण्यको कार्यमा आउनुभयो, म पनि अब उहाँहरूले लामाहरूले बोलाउनु भयो, आयो, अब हाम्रो भेट भयो। अब हामी त सँगै सधैँ हुँदैन नि त। अब यो पूजा सकिएपछि त आफ्नो आफ्नो बाटो लाग्नुपर्छ। अब एउटै घर परिवार भएर जन्मे पनि अब कति वर्ष होला, 30-40 वर्ष त होला नि सँगै बस्ने भनेको होइन। फेरि बालबच्चाहरू हुर्किएर आफ्नो आफ्नो बाटोमा लाग्छ। आखिर हुने त एक्लै रहेछ, त्यहाँबाट फेरि सबै मरेर जान्छ, को को मर्छ, को अगाडि मर्छ, को ढिलो मर्छ होइन। आखिर एक्लै त हो नि, आउँदा एक्लै हो, जाँदा पनि एक्लै हो। बिचमा भेटेकोहरू सबै क्षणिकको पाहुना हो। त्यसकारण चाहिँ अनि अलिकति आफ्नो लागि आफैले सोच्नुपर्ने चाहिँ एकदम महत्त्वपूर्ण हो। अब आफूले लाने कर्म हो, तपाईँले जिन्दगीभरि सम्पत्ति कमाए पनि, नाम कमाए पनि सबै छोडेर जाने हो। अब लाने के रहेछ भन्दाखेरि पाप गरे पाप, पुण्य गरे पुण्य। त्यो सबैभन्दा ठुलो तपाईँको पुण्य गऱ्यो भने सबैभन्दा ठुलो सम्पत्ति त्यो भयो, पाप गऱ्यो भने सबैभन्दा ठुलो दुर्भाग्य तपाईँको, अब तपाईँले लगेर जाने दुःख चाहिँ त्यो हो। त्यसकारण चाहिँ अब अहिले अलिकति जीवित हुँदा नै, समय हुँदा नै हामीले सोचेर अलिकति पाप कर्मलाई कम गर्ने, अब सक्यो भने त सबै त्याग्न सकेको राम्रो, धर्ममा लाग्ने, बुद्धको शरणमा जाने होइन।
हो, धर्मको शरणमा जाने, सङ्घको शरणमा जाने। अब हामी बुद्धिस्ट भनेको त्यो हो नि त। अब नामले म बुद्धको धर्म मान्छ, घरमा लुङ्दा राख्छ भनेर बुद्धिस्ट हुँदैन नि त। म रातो लुगा लगाएको छु, म माला जप्छु, म बुद्धिस्ट हो हुँदैन। त्यसले मात्रै बुद्धिस्ट हुँदैन। बुद्धिस्ट हुनुको लागि बुद्धलाई चिन्नु पर्यो, सङ्घलाई चिन्नु पर्यो, धर्मलाई चिन्नु पर्यो। बुद्ध भनेको को हो भन्दाखेरि यो संसारको दुःखलाई बुझेर यो दुःखको मुक्ति हुने कारण के रहेछ, उहाँ त्यो खोज्नको लागि जानुभएको व्यक्ति र गएर पनि उहाँले तपस्या गरेर पनि अनि आफ्नो मनको मैलो सबै पखालेर ज्ञानले छर्लङ्ग थाहा पाएको कुरा हो नि त। सर्वज्ञ ज्ञान भन्छ नि, बुद्धले सर्वज्ञ ज्ञान प्राप्त गर्नुभयो नि त। त्यसपछि ओ यो दुःखहरू चाहिँ मानिसको चार प्रकारको दुःखहरू, हाम्रो मूल दुःख छ नि जन्म, वृद्ध, रोग, मरण, यो चारवटा दुःख चाहिँ यो यो कारणले आउने रहेछ है भन्ने कुरा चाहिँ उहाँले दिनुभयो नि त देशना। यो चारवटा दुःखबाट हामी मुक्त हुनुको लागि चाहिँ यो यो गर्नुपर्छ भनेर बुद्धले बाटो पनि देखाउनु भएको छ नि त। त्यो बाटो चाहिँ यो साङ्घिक इच्छा बुद्धको धर्म भनेको चाहिँ त्यो बुद्धले देखाउनु भएको बाटो, बुद्धले दिनुभएको वचन, यो गर यो नगर भनेको चाहिँ यो बुद्धको वचन हो। अनि त्यसपछि सङ्घ भनेको के हो भन्दाखेरि अब हामी तपाईँ हामी जस्तो गुरुहरू तपाईँहरूलाई जुन अब अहिले बुद्ध त हामीले दर्शन पाउँदैन होइन, तर पनि तपाईँहरू माझ चाहिँ ओ बुद्धको ज्ञान भनेको यस्तो है, यसरी हिँड्नुपर्छ है भनेर एउटा बाटो देखाउँछ नि त। उदाहरण राख्यो भने बुद्ध चाहिँ डक्टर जस्तो रे, रोग पत्ता लगाएर चाहिँ बुद्धले औषधि यस्तो हो भने औषधि, बुद्धले दिनुभएको धर्म चाहिँ के हो? औषधि हो। र हामी लामाहरू चाहिँ गुरु कल्याण मित्रहरू चाहिँ नर्स, तपाईँले औषधि यसरी खानुपर्छ होइन, तपाईँ यसरी बेड रेस्ट गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने सल्लाह सुझाव दिन्छ नि त, त्यस्तो हो अरे के। त्यही कारण मानिसको जुनी लिएर बुद्धको शरणमा गएन, धर्मको शरणमा गएन, सङ्घको शरणमा गएन भने त्यो जतिको दुर्भाग्य केही पनि छैन। जीवन त यस्तै काटी जान्छ एक दिन त होइन, 100 वर्ष त कोही पनि बाँच्दैन हामी, तपाईँ हामीलाई थाहा भएको कुरा हो। अब जन्मेकोबाट अहिलेसम्म हेर्नु तपाईँको गाउँमा आँखाले देखेको मान्छेहरू कतिजना बाँकी भयो, कतिजना मरेर गयो होइन, कतिजना बुढाबुढी भएर मरेछ, कतिजना सानो उमेरमै मरेछ, कतिजना के भएर मरेछ त। आखिर हामी जान्ने बाटो त त्यही हो नि त। त्यही कारण चाहिँ आफ्नो लागि आफैले अहिले नसोच्यो भने चाहिँ खालि यो पापको काम नचाहिँदो कुरामा अल्झेर बस्यो भने त्यो जतिको घाटा केही हुँदैन। त्यही कारण चाहिँ अब चाहिँ के गर्नु पऱ्यो, अब बुद्धको शरणमा जानु पऱ्यो, धर्मको शरणमा जानु पऱ्यो, सङ्घको शरणमा जानु पऱ्यो। किन भन्दाखेरि हामीलाई दुःख छ, हामीलाई दुःख परेको छ, यो संसारमा दुःख छ। जबसम्म हामी बुद्ध हुन सक्दैन दुःख कहिले पनि सकिँदैन हाम्रो जीवनमा। योभन्दा पहिलाको जुनीमा पनि हामीले कैयौँ जन्म पार गरिसक्यो। किन भन्दा अहिले हामी सम्झिँदैन नि त। कहिलेकाहीँ सानो उमेरमै मऱ्यो होला, कहिलेकाहीँ 2-3 महिनामै मरेर गयो होला, कहिले आमाको पेटमै मऱ्यो होला, कहिले जन्मेर मऱ्यो होला, कहिले बुढाबुढी भएर मऱ्यो होला, कहिले पशु भएर पनि जन्मेको छ हामी होइन, हो, कहिले प्रेत, कहिले मानिस, यसरी हामी जन्मिसकेको छ। अब हाम्रो शास्त्रमा भनेको अनुसार चाहिँ अहिलेसम्म जन्म लिएको यो हड्डीहरू सबै जम्मा गऱ्यो भने प्रत्येक जुनीको हामीहरूको त्यो प्रत्येक जुनीको हड्डीहरू जम्मा गऱ्यो भने सगरमाथा त के त्यो सुमेरु पर्वतभन्दा पनि अग्लो पहाड बन्छ अरे। त्यति पटक हामीले जुनी फेरिसक्यो। अनि प्रत्येक जुनीमा हामीले आमाको दुध खाएको दुधहरू जम्मा गऱ्यो भने 7 समुद्रभन्दा पनि धेरै हामीले दुध खाइसक्यो अरे। र दुःख पाएर रुएको आँसुहरू जम्मा गऱ्यो भने 7 समुद्रभन्दा पनि धेरै हामीले चाहिँ आँसु बगाइसक्यो। अझै पनि यो जुनी पनि हामी आँसु बगाइरहेको छ नि त दुःख भएर, अभावै अभावको जिन्दगी होइन। मानिसको जुनी भनेको ढेलफोङको दुङ्गल भन्छ नि त। मानिसको जुनी भनेको जति गरे पनि काम भनेको सक्दै सक्दैन। हो, यो संसारमा गरेर नसकिने काम छ अरे कि, त्यो नसकिने काममा अल्झेर बसेर हुँदैन। त्यो दिनमा या त्यो बिचमै यमराज आयो भने सक्यो हाम्रो, मेरो त्यो काम छ यो काम छ भनेर हामीले चाहिँ एकछिन कुर्नु भनेर मान्छ त मान्दैन नि। समय आएपछि त जानुपर्छ, राजा भयो भने जानुपर्छ, सबै जानुपर्छ। अब मेरो यत्रो सम्पत्ति छ, म ठेगाना लेखेर लगाएर सबै व्यवस्थित गरेर आउँछु भनेर पायो, पाएन नि त। हो, त्यसकारण चाहिँ अलिकति अहिले सोचेन भने चाहिँ यो जतिको हाम्रो दुर्भाग्य केही पनि हुँदैन है। त्यसकारण धेरै दुःख पाइसक्यो यो पहिलाको जुनीहरूमा पनि हामीले है। किन भन्दा हामीसँग अज्ञानता छ। अब हामी हिजोको कुरा त सम्झिन सक्दैन, अब अहिलेको पहिलाको जुनीको बारेमा कहाँ सम्झिने होइन। किन हाम्रो मनमा मैलो भएको हो नि त। किन भन्दा मैलो कसरी भयो भन्दा मनमा खालि नचाहिँदो नकारात्मक सोच विचारले हाम्रो मन चाहिँ दूषित बनाएको छ। रिस, राग, ईर्ष्या, डाहा, घमण्ड हुन्छ नि, यही कुरा अनि अज्ञानता, यही कुराले हाम्रो मनलाई धमिलो बनाएको छ। मन धमिलो भएपछि त अनि केही कुरा पनि याद आउँदैन होइन। जस्तै ऐना पनि फोहोर भयो भने त केही देख्दैन नि त, त्यस्तो हो नि। अब यो जस्तो झ्यालको सिसा पनि फोहोर भयो भने त उताको दृश्य देख्दैन। अब हामीले भोलि के हुँदैछ पर्सि के हुँदैछ केही पनि थाहा हुँदैन। किन भन्दा हाम्रो मनमा मैलो छ। त्यस्तै ऐनामा सिसामा मैलो भयो भने त पछाडिको कुरा देख्दैन नि त, त्यस्तै हो। त्यही कारण बुद्धले चाहिँ सबै मनको मैलो पखालेर चाहिँ पूर्ण रूपले उहाँ चाहिँ बुद्ध हुनुभयो नि त। र बुद्धले देखाएको बाटो चाहिँ सही हुन्छ।
उहाँ चाहिँ एउटा अनुभवी व्यक्ति हो, दुःखलाई बुझेर चिनेर दुःखको निवारण खोजेर चाहिँ दुःखबाट मुक्ति भएको व्यक्ति हो नि त। त्यही कारण बुद्धको सल्लाह सुझाव अनुसार हामी जीवनमा अगाडि बढ्न सक्यो भने चाहिँ हामी पनि दुःखबाट मुक्ति हुन्छ एक दिन, हैन। अब जिन्दगीभरि रोग बिमार हैन, फेरि मर्ने फेरि जन्मिने, यस्तो यही चक्रमा हामी घुमेर बस्ने कि जन्म वृद्ध रोग मरण यो चारवटा दुःखबाट पूर्ण मुक्त भएर चाहिँ बुद्धको ठाउँमा जाने भने त्यो आफ्नो हातमा हो है। त्यो मार्ग सबै बुद्धले दिनुभएको छ। अब बुद्धले 29 वर्षको उमेरमा दरबार त्यागेर गएर 35 वर्षको उमेरमा उहाँ बुद्धत्व प्राप्ति गर्नुभयो। त्यसपछि 80 वर्षको उमेरसम्म उहाँले चाहिँ धेरै ठाउँ सम्प्रदायहरूलाई चाहिँ उपासक उपासिकाहरूलाई चाहिँ उहाँले के हो प्राप्ति गरेको ज्ञानको बारेमा प्रचार गर्नुभयो नि उहाँले, होइन। हो, त्यसकारण चाहिँ के भन्नुभयो भन्दाखेरि पहिला चाहिँ दुःखलाई चिन भन्नुभएको छ नि। अब बुद्धको पहिलो धर्म देशना पनि त्यही हो नि, होइन। चार आर्य सत्यको विषयमा बुद्धले देशना गर्नुभएको छ नि त। धुङ्गल सेबाट चा भन्नुभएको छ नि त, दुःखलाई चिन भन्नुभएको छ। मानव लोकमा के को दुःख छ, पशु लोकमा के, यो छ लोक के के दुःख छ त? छ लोक जहाँ जन्मे पनि दुःख छ। यो छ लोकको दुःख कहाँबाट भएको हो भन्दा कर्मले भएको हो, हामी आफैले गरेको कर्म हो। तपाईँको जीवनमा सुख आए पनि दुःख आए पनि त्यो कसलाई पनि दोष छैन। अब अरू धर्महरूले भए चाहिँ भगवान्लाई दोष दिने होइन, खुसी भयो भने भगवान्लाई लड्डु चढाउने, दुःखी भयो भने भगवान्लाई गाली गर्ने, त्यस्तो होइन बुद्ध धर्ममा। र बुद्ध धर्ममा चाहिँ हामी कसैको सृष्टि मान्दैन। तपाईँ जे छ तपाईँकै कारणले हो, यसमा कोही दोषी छैन। तपाईँको जीवनमा सुख आए पनि दुःख आए पनि त्यो तपाईँले गरेको कर्मको फल हो है। त्यसकारण अब जस्तै भगवान्ले चढायो भने चाहिँ खुसी हुने, सुखी बनाइदिने, उनीहरूलाई नचढायो भने चाहिँ हामीले दुःखी बनाइदिने भने त्यो त स्वार्थ भयो नि त, स्वार्थी भयो भने मलाई चढाऊ म तिमीलाई खुसी दिन्छु, मलाई नचढायो भने पख तँलाई दुःखी बनाउँछु भने त्यो त स्वार्थी भयो नि त। त्यस्तो भगवान् हुन्छ हुँदैन नि त। त्यही कारण चाहिँ बुद्ध धर्ममा चाहिँ त्यो मान्दैन। हामीले के भन्छ, सबै आफ्नो कर्मले स्वीकारेर चाहिँ दुःख आए पनि कर्ममा स्वीकार्ने, सुख आए पनि कर्ममा स्वीकार्ने र आफ्नो नकारात्मक कर्मलाई सुधार्दै सुधार्दै लाने र सकारात्मक कर्म पुण्यको कर्ममा जोडिँदै गएपछि जति पुण्यको कर्ममा जोडिन सक्यो त्यति हामी बुद्धको नजिक हुन्छ, त्यति हामी सुखको नजिक सुख जीवनमा आउँदै आउँदै ढिलो चाँडो कहिलेकाहीँ त अब पुण्य कर्म गर्दा गर्दै दुःख पनि आउँछ, किनभने त्यो पहिला जुनीको भोग्नुपर्ने कर्महरू छिटै भोग्छ अरे नि त। जस्तै कहिलेकाहीँ पिलो आएको बेलामा त्यो पिलो छिटो पाक्नको लागि पनि के औषधि खानुपर्छ नि त, र छिटो पाक्छ त्यो दुख्छ अलिकति, अनि त्यो छिटै पाकेर निस्क्यो भने त त्यहाँदेखि त दुःख भएन नि त। हो त्यस्तै हो अरे कि कहिलेकाहीँ धर्म गर्दाखेरि। तर मान्छेले के सोच्छ, धर्म गर्दा गर्दै दुःख अलिकति आयो भने यो धर्मले पो दुःख आउँदो रहेछ, काम छैन रहेछ सोच्छ नि, फेरि त्यो धर्म छोडेर फेरि पहिलाको जस्तो छ त्यहीँ जाने पनि हुन्छ, त्यस्तो पनि हुन्छ है। त्यस्तो चाहिँ गर्नु हुँदैन। फेरि एउटाले चाहिँ के गर्छ भन्दाखेरि अलिकति पुण्यको कर्म गर्छ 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 अनि फल छिटो पाएन भने ए भन्ने सोच्छ। अब मकै रोप्दा त आजको भोलि नै फल्छ, फल्दैन नि त। 4-5 महिना दुःख गरेर मल हालेर ए पुरा गोडेर बल्ल पो फल पाउँछ होइन। आज रोप्यो भोलि नै कहाँ पाउँछ त, त्यो पाउँदैन नि त। हो कर्मको फल भन्यो भने त्यस्तै हो, त्यो निश्चित तपाईँले पाउँछ, तर केही समय धैर्य गर्न सक्नु पर्यो। त्यही कारण अब त्यसरी चाहिँ जीवनमा अगाडि बढ्नुपर्छ, आफ्नो अमूल्य जीवन खेर फाल्नु हुँदैन है। पहिलाको जुनीले पो अहिले मानिसको जुनी पायो, पहिलाको कर्मले मानिसको जुनी पायो, पहिला पक्कै पनि होइन, पहिलाको जुनीमा हामीले त राम्रो कर्म गरेको रहेछ नि त। मानिसभित्र पनि तपाईँहरूले हेर्नु न कति प्रकारको मानिस छ त होइन। हो, कोही आँखा नभएको, कोही लङ्गडी, कोही लाटा, कोही लाठी, कति छ नि त। उनीहरू पनि त मानिस हो नि त। कोही चाहिँ मानिस भएर पनि पशु जस्तो हिँड्नुपर्ने होइन, त्यस्तो पनि हामीले देख्छौँ नि। त्यो सबै आफ्नो आफ्नो कर्मको फल हो। अब हामी त एकदम सबै अङ्गहरू पुगेको, शरीर स्वास्थ्य भएको, यो त हाम्रो राम्रो कर्मको फल रहेछ, राम्रो जुनी पाएको रहेछ नि त। अब यसमा पनि राम्रो गर्न सकेन भने यो जतिको चाहिँ मूर्ख र दुर्भाग्य चाहिँ अरू छैन अरे कि। यस्तो बेलामा पनि अलिकति पुण्य कर्म गरेर पाप कर्महरू त्याग्ने, पुण्यको कर्म गर्ने, अब पुण्य कमाउने माध्यमहरू धेरै छ नि त, बुद्धहरूले देखाउनु भएको छ नि त। पुण्य भन्दैमा तपाईँले माला मात्रै जप्नुपर्छ भने नि होइन, ढोके पनि पुण्य हो होइन। अब ढोकको विषयमा फेरि धेरै कुराहरू छ। ढोक एकचोटि रोके पनि अब शरीर वचन मनको पापहरू शुद्ध हुने, शरीर वचन मनको चाहिँ बुद्धको आशीर्वादहरू पाउने, एउटा बत्ती बालेर पनि पुण्य पाउँछ हामीले होइन। अब बुद्धको मन्त्रहरू जपेर पुण्य कमाउने माध्यम छ, परिक्रमा गरेर पुण्य कमाउने, अब जाने भने बुद्धको चाहिँ वचनहरू पाठ गर्ने हो, घरमा भयो भने पानी चढाउने, तिथिहरूमा चाहिँ अब हामीले प्रसादहरू चढाउने, त्यस्तो माध्यमहरू धेरै छ नि त पुण्य कमाउने माध्यमहरू। त्यसरी जसरी हुन्छ पुण्य कमाउनु पर्यो। अब पैसा भनेको जति कमाए पनि तपाईँलाई बाँचुन्जेलसम्मको लागि हो त्यो भनेको होइन। तर पुण्य भनेको चाहिँ तपाईँले जन्मौँ जन्मसम्म काम लाग्ने सम्पत्ति चाहिँ के रहेछ, सुख आउने सम्पत्ति चाहिँ के रहेछ, पुण्य रहेछ। अब कुन चाहिँ गर्ने त त्यो तपाईँहरूको त्यसमा भर पर्ने कुरा हो।
अब हुन त आर्थिक पनि चाहिन्छ है, आर्थिक फेरि चाहिँदै नचाहिँदै भन्ने कुरा पनि होइन, आर्थिक पनि चाहियो। तर आर्थिक नै भनेर दिन रात आर्थिकको लागि जे पनि गरिदिने त्यो त गर्नु भएन नि त। पाप कर्म पनि गरिदिने होइन, पुण्य गरेर पनि राम्रो कर्म गरेर पनि आर्थिक कमाउन सकिन्छ नि त होइन। जस्तै के भन्छ, मासुको पसल राख्नुभन्दा लुगाको पसल राखेर पुण्य पैसा कमाउनु त अलिक पाप कम हो नि त, त्यस्तो काम छ नि त, त्यस्तोहरू पनि छन् हो। त्यही कारण त्यसरी आफैले एउटा कर्म रोजेर अब बाँचुन्जेलको लागि धन त चाहिन्छ, फेरि धन आउनुको लागि पनि फेरि पुण्य चाहिन्छ अरे। पुण्य छैन भने जति नै पसिना बगाए पनि केही हुँदैन। कोही मान्छे हुन्छ नि केही नगरे पनि भरिभरा उसलाई सबै सम्पत्तिले सम्पन्न, कोही मान्छे दिन रात पसिना बगाए पनि एक छाक खाना पनि नपुग्ने पनि छ नि त, त्यो पनि उसको कर्मको फल हो है। त्यसकारण दान गरे धन आउँछ भन्छ नि, दान गर्ने बुद्धलाई जसरी अब आफूले पूजाहरू चढाउने हो, त्यसरी चाहिँ हामीले पुण्य कमायो भने चाहिँ जीवनमा सुख शान्ति निरोगी दीर्घायु सबै आउने हो। त्यही कारण पुण्यमा चाहिँ जोड्नु पऱ्यो। अब अमूल्य जीवन खेर फाल्नु भएन। अब यस्तो राम्रो मानिसको जुनी पाएको बेलामा पनि पुण्य कर्ममा जोडिन सकेन, बुद्धको त्रिरत्नको शरणमा गएर जान सकेन भने चाहिँ जीवन मानिसको जुनी पाएको चाहिँ अर्थहीन हो भन्नुभएको छ है। बुद्धको धर्म, बुद्ध धर्म सङ्घ कोन्जोसुम भन्छ नि हामीलाई, त्यो कोन्जोसुमको शरणमा गएन, बुद्धको वचनहरू सुनेन, राम्रोसँग अलिकति कर्मको नियमहरू पालना गरेन भने चाहिँ मानिसको जुनी लिएर कामै छैन अरे कि, अर्थहीन भन्छ नि। एउटा व्यापारी चाहिँ सुनै सुन पाउने ठाउँमा गएर पनि खाली हात फर्केर आयो भने के भन्छ हामीले त्यो व्यापारीलाई? थुक्क मूर्ख भन्छ, लाटा भन्छ नि त। त्यस्तै हो अरे के, सुन भनेको धर्म हो नि त। यहाँ धर्म धर्म भएको ठाउँ हामीले पुण्य कमाउन मिल्ने ठाउँमा आएर पनि एउटा पुण्य नबोकेर गयो भने मर्दाखेरि के भन्छ? खाली हात फर्किएको भएन हामी। त्यही कारण त्यसलाई के भन्ने, मूर्ख लाटा भन्ने हो नि त। त्यस कारण चाहिँ यस्तो समयमा हामी जन्मिएको यस्तो ठाउँ है, धर्म भएको ठाउँ। अब यस्तो तपाईँहरूले यस्तो स्वयम्भू एकचोटि घुम्यो भने कति पुण्य पाउँछ होइन। पहिला इतिहासमा पनि एउटा सुँगुरलाई कुकुरले लखाटेर लखाटेर जान्छ कि सुँगुर भागेर जाने बेलामा चाहिँ सुँगुर त आफ्नो ज्यान बचाउनलाई भागेको हो नि त। भाग्दाखेरि चाहिँ एकचोटि त्यो गुम्बा घुमेछ अरे के, एउटा चैत्य कुकुरले लखाटेको ऊ चाहिँ भागेको, त्यो पुण्यले पछि त्यो सुँगुरले मानिसको जुनी पायो अरे। त्यस्तो हुन्छ पुण्य भनेको है। उसको मनमा म आस्था गरेर म घुम्छु भनेर गएको होइन नि त, ऊ त प्राण बचाउन भागेको हो नि त। तर पनि ऊ एकपटक घुम्यो। त्यस्तो बुद्धको चैत्यहरू भनेको चाहिँ यस्तो शक्ति हुन्छ, यस्तो पुण्यको क्षेत्र हो नि त। त्यस्तो बेलामा हामी एउटा बत्ती पनि चढाउने, एउटा परिक्रमा समय भ्याएको बेलामा, अब आज दिनभरिमा धेरै नसके पनि एक दुईवटा पुण्य जम्मा गऱ्यो भने हाम्रो सबैभन्दा ठुलो काम लाग्ने लगेर जाने त यो हो नि त। पैसा भनेको त सबै छोडेर जाने हो होइन। जिन्दगीभरि पैसा तपाईँले कमाएर बालबच्चाले गरिदिए पनि बालबच्चाले अझै पनि तपाईँलाई नराम्रै भन्छ होइन। उसलाई जिन्दगीभरि पालन पोषण गरेर पढायो होइन, हो त्यो गरेर आफू बुढाबुढीबाट मरोस् त अझै लास्टमा पनि खोज्छ उनीहरूले, मुख खोलेर हुन्छ कि दाँतमा सुन छ कि छैन, औँठीहरू छ कि छैन, अझै पनि ब्याङ्क ब्यालेन्स पनि कम राखेछ, सुड्डीहरू अरूको त यति राखेर गएको छ, मेरो त खै त, मेरो बुवा आमाले त केही पनि राखेन। त्यसरी सराप्ने पनि छ नि छोराछोरी नबुझ्नेहरूले, त्यस्तो पनि छ नि त। त्यही कारण चाहिँ आखिर लाने भनेको त्यो हो पुण्य। बालबच्चाको आश गर्नु चाहिँ खासै उचित होइन। आफू हुँदा आफूले सक्दाखेरि पनि पुण्य गरेर राख्यो भने भोलि पर्सि बालबच्चाले गरे पनि राम्रो, नगरे पनि होइन, केही चिन्ता पसुतो हुनुपर्ने कुरा छैन नि त। त्यही कारण आफ्नो लागि आफूले सोच्नुपर्ने दिन आएको छ। र एकचोटि मानिसको जुनी लिएर फेरि राम्रो कर्म गर्न सकेन, फेरि पतन भयो भने त कहिले पनि माथि आउन सक्दैन। एकचोटि ओह्रालो खस्यो भने त उकालो चढ्न त गाह्रो हुन्छ है। ओह्रालो खस्नु भनेको चाहिँ एकचोटि यो जुनी यस्तो मानिसको जुनी पाएको बेलामा पनि पुण्य गर्न सकेन, पाप कर्म गरेर जिन्दगी सखाप पार्यो, खतम पार्यो भने पशुमा जन्म लियो भने, जस्तै आज यस्तो राम्रो अनुहार भोलि सिंह भएकोमा जन्म लिँदैन भन्न सक्दैन नि त होइन। अब भोलि त्यही कारण चाहिँ तपाईँको भोलि छिटो आउँछ कि अर्को जुनी छिटो आउँछ थाहा छैन अरे कि। अब हामी के गर्छ, जहिले पनि भोलि यो गर्छु, पर्सि त्यो गर्छु, अर्को महिनामा यो काम गर्छु, यसरी कमाउँछु भन्ने योजना बनाउँछ नि। तर हामीले अर्को जन्मको लागि यो गर्छु त्यो गर्छु कहिले पनि भन्दैन। तर तपाईँको भोलि र तपाईँको अर्को महिना अगाडि आउँछ कि तपाईँको अर्को जुनी अर्को अगाडि आउँछ कुनै पनि ग्यारेन्टी छैन। आज मरिहाल्यो भने त भोलि त आउँदैन, आज मरिहाल्दैन भन्ने पनि ग्यारेन्टी छैन नि त होइन। ओ हिँड्दा हिँड्दै मर्छ मान्छे, खाँदा खाँदै मर्छ, बेलुका सुतेर बिहान उठ्न नसक्ने मान्छे कति कति यो संसारमा होइन। त्यसकारण चाहिँ अब हामीले अर्को जुनीको लागि पनि सोच्नुपर्छ। हो त्यसरी एकचोटि पशुलोकमा जन्म लिइसकेपछि उसले पुण्य गर्न सक्दैन, पापले त्यहाँ जन्म लियो, त्यहाँदेखि पुण्य नभएपछि झन् तल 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 होग्ने होग्दो डबर गिर भन्छ, पतन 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 भएर कहिले पनि माथिल्लो राम्रो लोकमा आउन नसक्ने हो, त्यसरी पतन भएर जान्छ अरे मानिसको जुनी चाहिँ। त्यसकारण चाहिँ अहिले हातमा हुँदैन, अलिकति होसपूर्वक अगाडि हिँड्न सक्यो भने, चल्न सक्यो भने चाहिँ त्यो चाहिँ सबभन्दा उचित हुन्छ। अब हाम्रो शास्त्रमा भनेको छ नि, याडो माडो सासम ताखा सब कि क्योक्छम भन्नुभएको छ नि त।
माथि जाने कि तल जानेको दोसाँध हो अरे मानिसको जुनी। गोराको लगाम चाहिँ अहिले आफ्नो हातमा छ अरे कि, गोराको लगाम आफ्नो हातमा हुँदाखेरि त राम्रो ठाउँमा जानु पऱ्यो नि त। त्यो बेलामा पनि टेढे टेढे ओह्रालो ओह्रालो गयो भने त खत्तम भयो नि त हाम्रो जुनी, होइन? त्यसकारण चाहिँ आज भोलि भनेर नबसिकन धर्म पुण्यको कामहरूमा जोडिहाल्ने, आज गर्छु भोलि गर्छु। कोही मान्छे सोच्छ नि, म अहिले त अलिकति समय छ, म त अलि सानै हो, अलिकति समय छ मसँग त, बरु अलिकति ब्याङ्क ब्यालेन्स जम्मा गरेर चाहिँ बरु अहिले चाहिँ अलिकति काममा दुःख गर्छु, अब भोलि पर्सि अलिकति कपाल फुलेर अलिकति अनुहारतिर चौरी परेको बेलामा चाहिँ म धर्म गर्छु सोच्छ नि त। त्यतिसम्म हामी बस्छ कि बस्दैन ग्यारेन्टी छैन नि त। त्यही कारण चाहिँ धर्म भनेको समय पायो कि तुरुन्तै गरिहाल्ने है। अब माने घुमाउनेहरू भयो त्यहाँ होइन, त्यहाँ तपाईँ हामीले देख्छ नि घुमाउने मानेहरू, त्यो एकदम महत्त्वपूर्ण हो है। तपाईँहरूले त्यो यो कुरा थाहा पाउनुपर्छ। पहिला एक समयमा चाहिँ एउटा बुढी आमा थियो अरे। त्यो बुढी आमा चाहिँ ज्योतिषकोमा गएर रहेछ। ज्योतिषकोमा जाँदाखेरि चाहिँ त्यो ज्योतिषले के भन्यो भन्दाखेरि, आमा तपाईँको आयु त एक हप्ता मात्रै रहेछ भनेर के, तर तपाईँको एकदमै नराम्रो पाप कर्म धेरै गरेर रहेछ, अब तपाईँ त जसरी पनि वज्र नरकमा पतन हुने रहेछ आमा भनेर भन्यो अरे। अब त्यो आमा त एकदमै चिन्ता लाग्यो, अब जम्मा आयु एक हप्ताको छ, के गर्ने त भनेपछि त्यो आमा चाहिँ बुद्धको ठाउँमा गएछ। त्यो बेलामा बुद्ध हुनुहुँदो रहेछ नि त। अनि बुद्धलाई चाहिँ के बिन्ती चढायो भन्दाखेरि, हे बुद्ध, मेरो त अब आयु पनि एक हप्ताको मात्रै छ, मसँग धेरै नराम्रो कर्महरू रहेछ, म के गर्ने होला, यो कर्महरूबाट म कसरी मुक्त हुने होला भन्दाखेरि बुद्धले हो एकदमै राम्रो मन्त्र आर्य अवलोकितेश्वरको करुणाको मन्त्र छ, त्यो मन्त्र धेरै जप गर तिमी भनेछ। तर मसँग त अब त्यो जप गर्ने समय पनि छैन, मसँग त एक हप्ता मात्रै टाइम छ भन्दाखेरि, अनि त्यो समयमा त अब हामी अहिलेको जस्तो प्रिन्ट गर्ने सिस्टम थिएन नि त। अनि बुद्धले उसको उहाँको भिक्षुहरूदेखि लिएर सबै गाउँले मान्छेहरू बोलाएर अनि मन्त्र लेख्न लगाएछ कागजमा। अनि लेख्न लगाएर चाहिँ अनि त्यो सबै बेरेर चाहिँ माने हुन्छ, हातमा घुमाउने माने तपाईँले देखेर माने बनाउनु लगाएर चाहिँ अनि त्यो आमालाई दिएछ। त्यो आमाले एक हप्तासम्म माने घुमाएपछि के भयो, त्यो मानेभित्र त लाखौँ मन्त्र हुन्छ, एकचोटि घुमायो भने लाख लाख मन्त्र गयो नि त, 1 लाख 2 लाख 3 लाख, अब कति मन्त्र जपेको पुण्य। अनि बुद्धले भन्नुभएको छ, तपाईँले हातले जप्नु र यस्तो घुमाउनुमा बराबर हो रे। त्यसपछि त्यो आमा चाहिँ एक हप्तामै धेरै माने जप्न सफल भएर माने अब करोडौँ माने जपेको पुण्य प्राप्त भएर त्यहाँबाट आमा चाहिँ मुक्त भएर के त्यो नर्कमा पतन हुनबाट मुक्त भएर एकदम राम्रो राम्रो लोकमा जन्म भएको अरे। त्यही कारण अब हामीले देख्छौँ नि मानेहरू यसो घुमाउनुपर्छ त्यहाँ, अब एउटा मानेभित्रै कति हुन्छ, करोडौँ मन्त्र लाखौँ मन्त्र हुन्छ नि त। एकचोटि हामीले यस्तो घुमाउनु अब घुमाइराख्नु पर्दैन, एकचोटि घुमायो भने त्यो 15 20 चोटि 30 चोटि कतिचोटि घुम्छ त। अब त्यो भित्र 1 लाख मन्त्र छ भने 30 चोटि घुम्यो भने 30 लाख मन्त्र जपेको पुण्य पायो तपाईँले। अब त्यो मध्ये ठुलो ठुलो छ नि, त्यो भित्र करोडौँ मन्त्र हुन्छ, त्यो तपाईँले एकचोटि मात्रै घुमाएर राख्यो भने त्यो त आफै 100 चोटिसम्म घुमेर बस्छ नि त। भनेपछि त 100 करोड मन्त्र जपेको पुण्य पाउने भयो नि त। यो एउटा बुद्धहरूको उपाय हो। त्यसकारण अल्छी नगरिकन कहिलेकाहीँ यस्तो परिक्रमा गर्ने, मन घुमाउने होइन, हो त्यो एकदम महत्त्वपूर्ण हो। त्यसरी चाहिँ अनि मन्त्र जपहरू गर्ने, आफ्नो अमूल्य समय खेर नफाल्ने, बुद्ध मूल गरेर चाहिँ अब बुद्ध धर्ममा एकदम आस्था गर्नुपर्छ है। तपाईँहरूले बुद्ध मात्रै सम्झिन सक्यो भने, मर्ने बेलामा बुद्ध मात्रै सम्झिन सक्यो भने कहिले पनि पशुलोकमा जन्म हुँदैन अरे, दुर्गतिमा कहिले पनि पतन हुँदैन। अन्तिम सास लिँदाखेरि पनि बुद्ध मात्रै सम्झेर सास लिन सक्यो भने, तपाईँको मर्ने क्षणमा पनि एउटा बुद्धलाई सम्झेर बुद्धलाई श्रद्धा गरेर मर्न सक्यो भने कहिले पनि हामी नराम्रो लोकमा जन्म हुँदैन भन्नुभएको छ। त्यस्तो चाहिँ प्रभाव छ बुद्धको आशीर्वाद है। त्यसकारण अब बाँकी समय त्यस्तै हो है, सबैलाई थाहा छँदैछ। अब आफ्नो लागि आफैले सोच्ने दिन आएको छ। अब मरिरहेको त सबै मर्छ, आफ्नो कर्मअनुसार हामी पनि मर्छ। भोलि तपाईँ हुन्छ कि म हुन्छ हुँदैन के थाहा छैन, त्यो कसैले पनि ग्यारेन्टी छैन। अब म रोगी छु सधैँ औषधि खानुपर्छ भनेर पनि हुँदैन। एक एक पाथी औषधि खाने मान्छे 100 वर्ष बाँच्ने पनि छ, एउटै औषधि नखाने मान्छे निरोगी मान्छे फ्याट्टै जाने पनि छ। आफ्नो आफ्नो कर्ममा भर पर्ने कुरा हो। त्यही कारण आफ्नो कर्म शुद्ध गर्नु, पाप कर्म नगर्नु, पुण्य कर्ममा जोड्नु, त्यही हो। अब बर्दो भनेको त्यही हो, तपाईँलाई थाहा छ नि, अब मैले भने नि। अब हाम्रो यस्तो हुन्छ, बर्दो भनेको चाहिँ सबै प्राणीहरूलाई भोग्नुपर्ने 49 दिनको यात्रा हुन्छ है। बर्दो भनेको अब बर्दोको व्याख्या धेरै छ, तपाईँहरूले छोटकरीमा भन्दाखेरि चाहिँ प्रायःले बर्दो भन्दा के बुझ्छ भन्दाखेरि यो जुनी समाप्त भएको अर्को जुनी नलिएको एउटा चित्तको यात्रा हुन्छ, त्यो चाहिँ 49 दिनको यात्रा हुन्छ है। नर्मली प्रायः जस्तोको चाहिँ अब सबै 49 दिनै यात्रा गर्छ भन्ने पनि छैन। कोही मान्छे एकदमै आत्मा अशान्ति भएर भट्केर मरेकोहरू, अब उनीहरूले फेरि के हो सन्तुष्टि नभएर मरेको हुन्छ नि, आत्महत्या गरेर मरेकोहरू, एकदम कसैबाट चाहिँ हत्या भएको मान्छेहरू, एकदम मर्ने बेलामा एकदम असन्तुष्टि भएर दुःख पाएर मरेकोहरू, फेरि बर्दोमा जन्म नलिएर 3-4 वर्ष यसरी प्रेत भएर बस्नेहरू पनि हुन्छ।
है, अनि अरूको जिउमा प्रवेश गर्ने अनि आफ्नो समस्याहरू पोख्ने त्यसरी पनि हुन्छ। तर प्रायः जस्तो मान्छेहरू चाहिँ के हुन्छ, मान्छे मात्रै होइन सबै प्राणीहरू किरा मरे पनि फट्याङ्ग्रा मरे पनि बर्दोमा पुग्नै पर्छ। र बर्दोको चाहिँ 49 दिनको यात्रा गरेर बल्ल अनि जुनी लिएर आउने हो आफ्नो कर्मअनुसार। के जुनी लिने त होइन, कुन गर्भमा प्रवेश गर्ने हो त्यो लिएर आएको हुन्छ। जस्तै अब 3 दिन आधा त बेहोसै हुन्छ नि। अब हामी पनि मरेपछि 3 दिन आधा चाहिँ बेहोस हुन्छ अरे, यो चित्तलाई बेहोस चाहिँ चित्तलाई हुने हो नि त। अनि 3 दिन आधापछि होस आउँछ। अनि होस आउँदाखेरि उसले त अब त्यही रूप देख्छ, यो सबै त्यही देख्छ। किन भन्दाखेरि त अब आफ्नो कर्मले देखेको नि, कर्म आभास भन्छ नि, त्यही देख्छ। त्यहाँबाट उसले चाहिँ अब घरमा यताउता हेर्छ, अब आफन्तहरू दाजुभाइ दिदीबहिनी होइन सबैसँग बोल्न खोज्छ होइन। अब हामीले उसलाई देख्दैन, नदेखेपछि हामीले जवाब दिने कुरा आएन। अनि उसलाई एकदम मन दुख्छ अरे, के भयो मलाई, तिमीहरू किन नबोलेको भनेर। अनि हामी रुइरहेको छ भने नरुनु न म यहाँ छु भनेर अँगालो मार्न आउने, माया गर्न आउने यस्तो गर्छ अरे कि। अनि हामीले देख्दै नदेखेपछि उसलाई छटपट्टि हुन्छ, अब के गर्ने होला, कहाँ गर्ने होला। त्यो बेलामा चाहिँ अब हामीले व्रतको पाठहरू गर्नुपर्छ भन्ने कारण त्यो उसलाई चाहिँ मार्गदर्शन गराउने, अब तिमी मरिसक्यो चिन्ता नगर, मरण भनेको तिमीलाई मात्रै होइन सबैलाई आउँछ, सबैको जीवनमा पालै पिलो आउँछ। त्यही कारण चाहिँ अब तिमीले यसरी बाटो खोज्नुपर्छ भनेर चाहिँ बाटो देखाउने हो। त्यसपछि अनि खानेकुराहरूको चढाउनुपर्छ भन्ने कारण त्यो एकदम भोक प्यासको दुःख हुन्छ। हामी जीवित हुँदाखेरि 3 पल्ट खान्छ नि त। अब हामी त खन्जुवा हो नि होइन, बिहान पनि खाजा, दिउँसो खाना, फेरि 3 बजे खाजा होइन, फेरि बेलुका डिनर, यसरी खन्जुवा त्यो खाइरहने बानी भएपछि हामीले एउटा बानी बस्दो रहेछ कि। अनि त्यही टाइममा भोक लाग्छ होइन, 12 बज्यो अब लन्चको टाइममा फेरि भोक लाग्छ, अनि खाजाको टाइममा भोक लाग्छ, बिहान भोक लाग्छ, राति भोक लाग्छ नि त। त्यो के वासना हो नि, बानी। चुरोट खाइरहने मान्छे चुरोट खान मन लाग्छ नि, खाउँ खाउँ लाग्छ त्यस्तै। अनि मरेको मान्छेहरूलाई पनि त्यो चित्तलाई चाहिँ एकदमै भोक लाग्छ अरे, भोक लाग्ने प्यास लाग्ने धेरै दुःख हुन्छ। तर उनीहरूले खाने भनेको चाहिँ फेरि वासना हो। बौद्धिक शरीर नभएको कारणले चाहिँ हामीले यस्तो खानेकुराहरू आगोमा जलाएर सुरहरू भन्छ नि, हो त्यो सुरहरू ङुवा गरेर चलायो भने त्यो बासना चाहिँ उहाँहरूले पाउने हो। त्यो बासना पाएपछि उनीहरूले चाहिँ भोक प्यासको दुःखबाट मुक्त हुने, भोक अगाउँछ कि उनीहरूलाई, हो त्यस्तो हुन्छ। त्यसमा पनि हामीले आफ्नो मान्छेको लागि भनेर ङुवा गरेर चढाउन सकेन भने चाहिँ फेरि पाउँदैन अरे उनीहरूलाई। किन भन्दा भर्दोमा पनि करोडौँ प्राणीहरू चाहिँ प्रेतहरू भोक प्यासको दुःखले भौतारी हिँडिरहेको हुन्छ। अनि जहाँ खानेकुरा चढाउँछ त्यहाँ तुरुन्तै सबै आएर चाहिँ हस्याङ फुस्याङ गरेर खाइदिन्छ। त्यही कारण हामीले आफ्नो मान्छेको लागि सोचेर राम्रोसँग ङुवा गरेर चढायो भने मात्रै पाउँछ अरे, हो त्यस्तो हुन्छ है। अनि प्रत्येक हप्ता चाहिँ अब हामीले दुन्सी गर्नुपर्छ, दुन्सी गर्नुपर्छ भन्छ नि, एक एक हप्तामा पूजा गर्नुपर्छ भन्ने कारण के हो, प्रत्येक हप्ता चाहिँ त्यो चित्तको फेरि मरेको अनुभूति हुन्छ अरे कि। अब मर्ने भन्ने चित्तले मर्ने त छैन, तर पनि उसलाई त्यस्तो खालको अनुभव हुन्छ अरे कि। अब हामी प्राण जाने बेलामा जुन दुःख एउटा भोग्यो नि अन्तिम सास लिँदाखेरि, हाम्रो यो शरीरको तत्त्व पञ्चतत्त्वहरू एक अर्कामा विलिन हुँदाखेरिको एकदम दुःख हुन्छ, त्यो सास जान धेरै गाह्रो हुन्छ नि त। अनि एकदम शरीर गरुङ भएको जस्तो, एकदम पोलेको जस्तो होइन, एकदम छाङ्गाबाट खसेको जस्तो, पञ्चतत्त्व एक अर्कामा विलिन हुँदाखेरि त्यो दुःखहरू, त्यही दुःख चाहिँ एक एक हप्तामा फर्केर आउँछ अरे उसलाई। त्यही कारण एक एक हप्तामा हामीले चाहिँ उसको लागि पूजाहरू गरेर राम्रो हुन्छ भन्ने कारण त्यो हो। धेरै ठुलो उसलाई चाहिँ राहत हुन्छ अरे त्यसले है। अनि त्यसै गरेर अब त्यसपछि चाहिँ अब के भन्छ, जस्तै अब छाचा बनाउने कुराहरू भयो त्यो त होइन, उसको नाममा अब पुण्यको कामहरू हामीले जति सकिन्छ त्यो जोड्नुपर्छ भन्ने कारण त्यो हो नि त। अनि बर्दोमा चाहिँ फेरि पाप, त्यो मृतकको चाहिँ चित्त कस्तो हुन्छ भन्दाखेरि प्रष्ट हुन्छ अरे कि। त्यो जीवित हामी मानिस हुँदाखेरि कान नसुन्नेहरू पनि बर्दोमा कान सुन्ने, आँखाले नदेख्ने पनि बर्दोमा आँखाले देख्ने। किन भन्दा यो शरीरको आवरणबाट छुटिसक्यो नि त, चित्त मात्रै भयो नि त। चित्त मात्रै भएपछि एकदम प्रष्ट हुन्छ अरे, अहिलेको भन्दा 9 गुणा प्रष्ट। अनि हामी घर परिवारहरूले अब मान्छेहरूले उसको बारेमा के सोचेको छ सबै अरूको मनको कुरा पनि थाहा पाउन सक्ने हो, त्यस्तो हुन्छ अरे। अनि 21 दिनमा चाहिँ गेवा गर्नु भन्ने कारण के हो भन्दाखेरि 21 दिनसम्म चाहिँ उसले 21 दिन अथवा 21 दिनभन्दा अगाडि नै, सबभन्दा राम्रो चाहिँ 21 दिनमा, त्यो चाहिँ बिचको 21 दिनसम्म चाहिँ उसले चाहिँ के हो, जीवित हुँदाखेरि ऊ वर्तमानको कुराले बढी चासो लिन्छ अरे कि मेरो परिवारले के गर्दैछ, मेरो लागि के गरिरहेको छ, सबै उसले चासो लिनुभएको कारणले चाहिँ अनि हामीले नि उसको नाममा केही पुण्य कामहरू गेवाहरू गरिदियो भने चाहिँ उसले पनि चासो लिने, हामीले पनि गरिदियो भने उसलाई झन् सन्तुष्टि हुन्छ अरे कि, खुसी हुन्छ। अनि त्यो एकदम प्रभावकारी हुन्छ अरे नि त। अब 21 दिनपछि चाहिँ उसले खासै चासो नलिने, खालि उसले भविष्यको बारेमा धेरै कल्पना गर्छ अरे कि अब म कहाँ जन्म लिन्छु होला, अब म के हुन्छ होला भनेर खालि भविष्यको कल्पना गरेर हिँडेको कारणले चाहिँ वर्तमानमा हामीले उसको लागि ठुल्ठुलो पुण्यहरू जे गरे पनि खासै उसले चासो लिँदैन। चासो नलिएपछि अब खासै प्रभावकारी हुँदैन भन्छ। गर्ने नहुने त होइन, एकदम प्रभावकारी चाहिँ हुँदैन भन्ने कुरा हो।
अब गर्नु त हामीले अब 49 दिनसम्म प्रत्येक होइन, प्रत्येक हप्ता चाहिँ हामीले गर्नु पऱ्यो। 21 दिन चाहिँ अब उसको ठुलो काम गर्नु पऱ्यो। हो त्यस्तो गऱ्यो भने चाहिँ अब मृतकलाई एकदम धेरै पुण्य पाउँछ भन्छ। त्यही पुण्यले चाहिँ ऊ पतन हुन लागेको उसको नराम्रो कर्म भए तापनि अब हाम्रो यो बुद्धको पूजा विधिद्वारा चाहिँ उसलाई चाहिँ वाङहरू स्नानहरू गर्छ नि त। अब जस्तै अहिले नेडेन भन्छ, अहिले उसको चित्तलाई स्थानान्तरण गर्ने, त्यसै गरेर उसको चित्तलाई यहाँ बोलाएर वाङ अभिषेक बुद्धहरू फोटोद्वारा चिनाउने, यो बुद्ध तिमीले दर्शन पाउँछ बर्दोमा। बर्दोमा चाहिँ छिटो दम्बा रिग्या भन्छ, 100वटा देवगणहरूको दर्शन पाउँछ। हुन त बुद्धहरू हामीलाई उद्धार गर्न आउँछ अरे कि, अब जीवित हुँदा नै उहाँहरू चाहिँ हाम्रो यो चित्तको, हाम्रो यो शरीरभित्र 5वटा चक्र हुन्छ, त्यो चक्रमा बसेको हुन्छ अरे। अब हामी मरेर जाँदाखेरि चाहिँ त्यही चक्रबाट चाहिँ बाहिर निस्केर चाहिँ हामीलाई चाहिँ उद्धार गर्न आउनुहुन्छ अरे। यो वज्रयानको अब शास्त्रमा भनेको कुराहरू है, उद्धार गर्न आउनुहुन्छ अरे। त्यो बेलामा चाहिँ हामीले ऊ बुद्धहरूलाई चिनेर पुकार्यो भने, श्रद्धा आस्था भक्तिले पुकार्यो भने चाहिँ हामीलाई उद्धार गर्छ अरे कि। अनि त्यो सँगै प्रकाशहरू आउँछ, छ लोकको प्रकाश मधुरो, बुद्धहरूको प्रकाश एकदम चम्किलो भयानक गर्जनसहित आउँछ। हामी चाहिँ के हुन्छ, छ लोकको प्रकाशलाई चाहिँ पछ्याएर जान्छ, बुद्धको प्रकाशले चाहिँ हामी डराउँछ। त्यो गऱ्यो भने फेरि के हुन्छ, हामी फेरि छ लोकमा जन्म लिएर दुःख पाउने कारणहरू हुन्छ है। त्यही कारण बुद्धको प्रकाशलाई पछ्याउनु भन्छ होइन। त्यस्तो कुराहरू धेरै छ बर्दोमा है। अनि त्यसरी चाहिँ अब 49 दिनको यात्रा हामी सबैले गर्नुपर्छ त्यो कुरो है। जस्तै अमेरिका जानु छ भने पहिले बाटो थाहा पाएर गयो भने सजिलो भयो नि त। त्यही कारण यसको बारेमा सुन्नुपर्छ, प्रवचन सुन्नुपर्छ भन्ने कारण त्यो हो नि त। अब हामी ढिलो जाँदा हामी सबै पुग्नुपर्ने ठाउँ हो नि बर्दो। म बर्दोमा जान्दिनँ, मसँग 1 करोड छ, 1 करोड तपाईँ लिनु भनेर पायो? पाएन नि त होइन। यमराजलाई घुस खुवाएर पनि हुँदैन, केही पनि हुँदैन। आफू समय आएपछि सबैजना जानै पर्छ है, जानै पर्छ। मै हुँ भनेर पनि काम छैन, बर्दोमा चाहिँ पुग्नै पर्छ। त्यही कारण अहिलेबाट नै अलिकति यसको ज्ञानहरू लिएर, अनि बर्दोमा पाप गऱ्यो भने पाप पनि कैयौँ गुणा धेरै, पुण्य गऱ्यो भने पुण्य पनि कैयौँ गुणा धेरै। त्यही कारण आफूभन्दा मृतकहरूको लागि चाहिँ नराम्रो नभन्नु, उसको एकदम मनपर्ने सामानहरू नचलाउनु 49 दिनसम्म भन्नुको कारण त्यो हो। उसको बारेमा नराम्रो कुरा नबोल्नु। कोही हुन्छ नि अब मरेर गयो भने उसको बारेमा कुरा काट्नेहरू हुन्छ नि घरमा, अनि उसको बारेमा नराम्रो सोच्नेहरू हुन्छ नि। त्यसै गरेर चाहिँ अब उसको सामान, अमूल्य सामानहरू चलाइदिने, ए मरिहाल्यो नि के हुन्छ त भनेर अब उसको सामानहरू होइन लगाइदिने, चलाइदिने, अब अरूलाई धान दिएर पठाइदिने। मरे पनि उसको मनले त देखिरहेको छ नि सबै कुराहरू। ऊ पनि त हाम्रो परिवारको मेम्बर हो नि त। जीवित हुँदा यति माया भएको मान्छे मर्दाखेरि त छुट्याएको जस्तो भयो, उसलाई पनि मन दुख्छ, उसलाई पनि रिस हुन्छ। त्यो रिसको कारणले चाहिँ फेरि बर्दोमा एकचोटि रिस उठ्यो भने कैयौँ पाप हुँदो रहेछ नि त। जीवित हुँदाखेरि भन्दा पनि बर्दोमा चाहिँ धेरै पाप हुँदो रहेछ। अनि राम्रो ठाउँमा जान लागेको मान्छे पनि फेरि त्यो पापले झन् उल्टा हुन्छ। त्यसकारण चाहिँ एकदम सचेत हुनुपर्छ। र बर्दोमा चाहिँ हामीसँग तपाईँ हामी जो भए पनि अब मरेर जाने बेलामा चाहिँ अनि मरणको अन्तिम क्षणमा चाहिँ हामीले आफ्नो जीवनभरि गरेको कर्मलाई सम्झेर पाप कर्म केही गरेको छ भने मनभित्रबाट क्षमायाचना गर्न सक्यो भने त्यो समयमा एकदम भित्रबाट आउँछ अरे कि। अब तपाईँले अन्तिम सास लिँदैछ भने सबै कुराहरू भित्रबाट आउँछ नि त। ओहो अब म त मर्ने रहेछु, मैले जीवित हुँदा खासै राम्रो कर्म त गर्न सकिनँ भनेर चाहिँ आफ्नो पापहरू सम्झेर एकदमै पछुतो भएर क्षमायाचना गऱ्यो भने चाहिँ तपाईँको पाप लगभग 75% त्यसमै सफा भएर जान्छ अरे कि। त्यस्तो शक्तिशाली हुन्छ है। अनि त्यसपछि बर्दोको यात्रामा पनि तपाईँहरूले के गर्नुपर्छ, अब तपाईँ हामी भनौँ न, म पनि त पुग्नुपर्छ, तपाईँहरू पनि पुग्नुपर्छ, कोही पनि छुटकारा छैन है। लामा पनि छुटकारा छैन, चेला पनि छुटकारा छैन, सबै पुग्नुपर्छ। किरा फट्याङ्ग्रा पनि छुटकारा छैन, बर्दोमा नपुग्ने कुनै पनि छैन। मानिस मात्रै नभइकन जति जुम्रा लिखा उपियाँ जे जे छन् यो संसारमा, कक्रा अनि कुकुर भैँसी गाई जो मऱ्यो पनि बर्दोमा पुग्नै पर्छ। बर्दोको यात्रा गरेर त्यहाँबाट चाहिँ जुनी लिएर आउने हो कि। त्यहाँबाट चाहिँ आफ्नो कर्म अनुसार कुनको गर्भमा पस्ने, कुकुरको गर्भमा पस्ने कि गधाको गर्भमा पस्ने कि होइन, गाईको गर्भमा पस्ने कि किरा फट्याङ्ग्राको गर्भमा पस्ने कि, त्यो चित्त चाहिँ पस्छ नि त। अनि गर्भमा पसेपछि त्यहाँबाट फेरि जन्म हुने हो त्यसरी चाहिँ। अनि तर बर्दोमा चाहिँ हामी आत्तिनु हुँदैन भन्छ है। किन भन्दाखेरि बर्दोमा चाहिँ कहिलेकाहीँ हावाहुरी आएको जस्तो एकदमै त्यस्तो अनुभूति हुन्छ अरे। अनि हामीलाई चाहिँ ओत लाउने ठाउँ खोज्दै हिँड्छ अरे हामी। त्यो समयमा चाहिँ अब हामी जहाँ पाए गुफातिर गएर ओत लगाइदिने, त्यस्तो गऱ्यो भने चाहिँ त्यो गुफाहरू चाहिँ आमाको गर्भ हुँदो रहेछ नि त। हामी गलत गर्भमा पस्छ अरे कि, त्यहाँबाट फेरि पशुमा जन्म लिने त्यस्तो हुन्छ अरे। त्यो समयमा नआत्तिकन अनि कतै जानु पऱ्यो भने, ओत लाउनु पऱ्यो भने चाहिँ अनि आफ्नो आफ्नो ज्ञानले हेर्नु अरे क्या, चित्तले देख्छ अरे त्यो बेलामा म यहाँ गयो भने चाहिँ कहाँ जन्म लिने रहेछ भनेर मनमा यस्तो हेर्दाखेरि चित्त त प्रष्ट हो नि, ठ्याक्कै थाहा हुन्छ अरे, ए अनि राम्रो ठाउँमै जाने रहेछ भनेर त्यहाँ प्रवेश गर्नु भन्छ कि, त्यस्तो भनेको हुन्छ है। अनि फेरि म पुरुष केटामा जन्म लिन्छु कि केटीमा जन्म लिन्छु सबै थाहा हुन्छ अरे त्यो समयमा। जस्तै बुवा आमासँगै देख्छ अरे होइन, बुवा आमा अब सम्भोग गरेको भनौँ, अब सबै देख्छ अरे। त्यो देख्दाखेरि चाहिँ अनि बुवालाई चाहिँ अलिकति अट्याचमेन्ट भन्छ, आसक्त भएको जस्तो, आमालाई चाहिँ अलिकति ईर्ष्या, आँखा लागेको जस्तो भयो भने ईर्ष्या भन्छ नि, ईर्ष्या भयो भने चाहिँ ए म केटीको रूपमा जन्म लिने रहेछु भन्ने थाहा हुन्छ अरे कि। फेरि केटीलाई चाहिँ मन पराएको जस्तो केटालाई चाहिँ अलिकति ईर्ष्या डाहा भएको जस्तो भयो भने चाहिँ ए म केटाको रूपमा जन्म लिने रहेछु भन्ने थाहा हुन्छ अरे। तर त्यो अवस्थामा हामीले कहिले पनि त्यो ईर्ष्या डाहा गर्नु हुँदैन अरे। मनलाई सकेसम्म शुद्ध राख्ने, बुवा आमादेखि पनि ओ उहाँहरू अब गुरु रिम्पोछे मातापिता हो, म चाहिँ उहाँहरूसँग धर्मदेशना सुन्नको लागि जाँदैछु भनेर श्रद्धा आस्था भक्तिले गयो भने चाहिँ अनि राम्रो ठाउँमा जन्म लिने रहेछ है। त्यसकारण चाहिँ अब बर्दोमा एउटा प्रार्थना पनि हुन्छ अरे, हामी आफैले प्रार्थना गर्न सकिन्छ, मेरो जन्म यस्तो होस्, राम्रो परिवारमा धर्म बुझेको होइन, म धर्म साधना पुण्य गर्नमा कुनै रोकटोक नहुने, बाधा नपुग्ने हो, त्यस्तो परिवारमा चाहिँ मेरो जन्म होस् भनेर मनबाट प्रार्थना गरेर त्यसरी गर्भमा प्रवेश गरे पनि राम्रो ठाउँमा जन्म हुन्छ भन्छ। अब कतै तपाईँको कर्म नै खत्तम भएको कारणले चाहिँ तपाईँ कुकुरको पेट, बिरालोको पेटमा पसेको अवस्थामा पनि त्यही गर्भलाई नै के हो, यही गर्भ नै के हो, बुद्धको क्षेत्र हो, बुद्धको भूमि हो भनेर मनबाट भावना गऱ्यो भने फेरि त्यो गर्भबाट मुक्ति भएर फेरि हामी राम्रो ठाउँमा पुग्ने रहेछ नि त। त्यस्तो खालको उपायहरू है, ङाल्के काकबा ङाल्को दाम्बा भन्ने त्यस्तो उपायहरू छ, बर्दोको उपायहरू, के भन्छ उपदेशहरू, अब उपाय भनौँ न, त्यस्तो उपदेशहरू पनि छ। यो कुराहरू पनि तपाईँहरू मनन गर्नुपर्छ। त्यसरी चाहिँ अब हामी सबैजना यात्रा गर्नुपर्छ बर्दोमा। अनि अहिले जीवित हुँदैन, अलिकति जानकारी लिएर बर्दो भनेको के हो, यो चाहिँ एउटा थेडोल हो। थेडोल भनेको चाहिँ सुनेकोमा पनि हामी मुक्ति हुन सक्ने यस्तो खालको उपदेशहरू हो है। अब हुन त आँखाले दर्शन पाएर पनि मुक्ति हुने, बुद्धको फोटो मूर्तिहरू होइन, कानले सुनेर बुद्धको वचनहरू बर्दोको बारेमा सुनेर मुक्ति हुने, कुनै अब गुरुहरूले दिन्छ नि झिल्लाहरू, त्यो खाएर पनि हामी मुक्ति हुने, त्यस्तो पनि हुन्छ। थोङडोल थेडोल रेकडोल कुनै स्पर्श गरेर मुक्ति हुने, त्यस्तो खालको पवित्र वस्तुहरू छ नि त हाम्रो बुद्ध धर्ममा। विशेष गरेर वज्रयानमा पनि यो जोक्छेन सम्प्रदायमा छ यो कुराहरू है। यो कुराहरू मनन गर्नु होला। अब त्यो अब आफ्नो बाँकी समय खेर नफाल्नु। अब तपाईँ हामी अब उमेर काटिसक्यो, आज भोलि भन्दै होइन, अब 20-30 वर्ष त केही पनि होइन, एकछिनमै जान्छ। अब अहिले जन्मेकोबाट अहिले सम्झिनु त तपाईँहरू कति छिटो समय बित्यो। अब आज भन्छ भोलि पर्सि होइन, दिन महिना हो कसरी काट्यो थाहा हुँदैन रहेछ नि त। त्यसरी हाम्रो एक दिन आयु सकिने दिन आउँछ, एक दिन मर्ने दिन आउँछ होइन। मर्न मन त कोहीलाई पनि लाग्दैन नि त, तर योबाट मुक्ति हुने त कोही पनि छैन रहेछ है। अनित्य छ संसार, सबै परिवर्तनशील छ, जन्मको अन्त मरण छ भन्ने कुरा चाहिँ मनमा राखेर चाहिँ यसरी अब बेकारको काममा चाहिँ समय खेर नफाल्नु भन्ने कुरा हो। पहिला समयमा एउटा गुरु हुनुहुन्थ्यो अरे कि टिबेटमा, अनि उहाँ चाहिँ ध्यानको लागि जानुभएको अरे। अनि एउटा गुफा थियो अरे उहाँ ध्यान गर्ने ठाउँ चाहिँ। अनि त्यो गुफामा छिर्ने बेलामा चाहिँ त्यो गुफाको ढोकामा चाहिँ ठ्याक्कै काँडाको रुख उम्रेको रहेछ नि त। अनि भित्र छिर्ने बेलामा त्यो रुखले उहाँको लुगा अल्झिनु भयो अरे कि, ए यो रुख काटिदिउँ क्या हो, अप्ठ्यारो भयो भित्र पस्नलाई भन्ने सोच आयो अरे। फेरि ओहो के थाहा त मान्छेको जीवन भनेको होइन, न त भित्र ध्यान गर्दा गर्दै म मरेर पो जान्छु कि, बेकार यो काटेर किन समय बर्बाद गर्नु पऱ्यो, म ध्यान गर्छु नि भनेर भित्र बसेर ध्यान गर्नुभयो अरे। फेरि कति वर्ष ध्यान गरेर फेरि बाहिर निस्किनु पऱ्यो, निस्किँदाखेरि फेरि रुखमा अल्झ्यो अरे कि, फेरि काटौँ क्या हो भनेर, ए अब के काट्नु बेकार, फेरि बाहिर गएर फेरि यहाँ फर्केर आउन मिल्ने कि हो कि होइन, कहिले मर्छ थाहा त छैन, मरिहाल्यो भने के काम त बेकार, यो बेफाइदाको कुरा गरेर के काम त, यो काटेर पनि समय मात्रै बर्बाद हो भनेर काटेन अरे। यसरी भित्र बाहिर कतिचोटि गरेर गुरुले सिद्धि प्राप्त गर्यो, त्यो रुख काट्नै पाएन अरे कि। त्यस्तो हुन्छ। त्यही कारण यो बेकारको कुरा चाहिँ नगर्नु, बेकारको काममा नअल्झिनु भन्ने कारण त्यो। बरु धर्ममा लाग्नु है, मन्त्र जप्नु, बुद्धलाई आस्था गर्नु होइन, बुद्धको प्रवचन देशनाहरू सुन्नु है, अब स्वयम्भू बौद्ध परिक्रमा गर्नु, एउटा संसारको सबै प्राणीहरूको लागि एउटा दियो बत्ती बाल्नु, घरमै भए पनि औँसी पूर्णिमा होइन, सधैँ नसके पनि औँसी पूर्णिमा एउटा बत्ती बाल्नु, त्यो पनि के हो, मेरो लागि मेरो परिवारको लागि नसोच्नु। त्यो स्वार्थीले गरेको पुण्य चाहिँ कम पाउँछ तपाईँले। मेरो लागि भने एउटा पुण्य मात्रै पायो, संसारको सबै प्राणीहरूको लागि भने संसारमा कतिवटा प्राणी छ त, त्यतिकै तपाईँलाई पुण्य पाउँछ कि। त्यसकारण चाहिँ मन ठुलो, अब हामी महायान भनेको त्यो हो नि त, आफ्नो लागि भन्दा नि अरूको लागि सोच्ने। के भन्छ, फाम्खा राङ्गी लेन ग्याल्खा सेनला जेन भन्छ नि, दुःख जति सबै आफू लिने, सुख जति चाहिँ अरूलाई दिने हो, त्यस्तो खालको प्राणी हो नि हामी होइन, महायान भनेको। त्यही कारण संसारको सबै प्राणीहरूको लागि सम्झेर चाहिँ त्यसरी पुण्य गर्नु, बोधिचित्तले रसिएर है। हो लासो, यति नै होला आज है। लासो।